लिएर अनि त्यो त सबै अब त्यो आखिर
हेर्नु, यो सुन्ने यो सोइदिनु भए फेरि यहाँनिर पुरै काम यहाँनिर हाने जोडेँ यो हेलमेटले गर्दाखेरि मलाई बचायो।
के ट्राफिकलाई बोलाउनु भएको छ?
मैले बोलाएको छु,
नत्र भने अब उसको परिवारलाई बोलाएर समन्वय गरिदिए पनि हुन्थ्यो त।
परिवारको बोलाउनै पर्छ।
नै अब ट्राफिकलाई नबोले बिचरा बच्चा रहेछ होइन, बिचरा अब
बच्चा भएर त्यो तपाईँले यत्रो सामाजिक सञ्जालमा यतिखेर आफ्नो साधनहरूलाई नदिनु, दियो भने त्यो साधनवाला पर्छ
नै हो होइन। यता सुन्नु न, यता सुन्नु न, कहिलेकाहीँ कानुनी प्रक्रिया भन्ने मानवीय हिसाबले पनि हेर्नुपर्छ। धन्न केही भएन होइन।
होइन?
बाइक ठिक छ, ल बाबु उठाइदिउँ है त बाइक।
यो साइड
हेर त बाबु, झन् तिमी हान्ने नै खत, झन् यस्तो भयो झन् तिम्रो।
उसको लेग गार्डमा ठोके जस्तो लाग्यो कि।
Hello guys, welcome back to my YouTube channel SKT vlog 15, new day with new vlog. तपाईँलाई आज फेरि पनि नयाँ भ्लग त होइन, जस पुरानै भए पनि यो भ्लगमा स्वागत छ। अनि आजको यो भिडियो बनाउनु मकसद चाहिँ तपाईँलाई केही सन्देश जाओस् भनेर हो। किनभने यो भिडियो केही समय अगाडिको हो, जुन म राति करिब 10 बजे पछाडि नै घटेको यो एक्सिडेन्ट हो। म चाहिँ राइड कम्प्लिट गरेर म आउँदै थिएँ, अनि बाटोमा त्यो देखिसकेपछि बनाइदिइहालौँ न त। अनि जस कतिलाई मान्छेलाई अहिले जानकारी हुँदाहुँदै पनि यो कुराको कमी छ भन्ने लागेर अनि मैले त्यो भिडियो क्लिप बनाइहालेँ। सो म तपाईँलाई देखाउन गइरहेको छु, किनभने यो भिडियोमा तपाईँलाई जानकारी कसरी मिल्छ भने चाहिँ त्यहाँ एक्सिडेन्ट हुनेमा एउटा भन्नाले भर्खरको यङ्गर केटा, अनि जुन कि हेलमेटै छैन उसँग होइन, लाइसेन्सै छैन, मनपरी रफ चलाएर आएर होइन कसैसँग ठोक्नु अथवा ठोकिनु अनि कहाँसम्मको कुरा, अनि बाइक दिनेलाई पनि कतिसम्मको झट्का लाग्न लाग्थ्यो होइन। यदि आफ्नो बाइक केही भइहाल्यो भए त कतिसम्मको गाह्रो हुन्थ्यो। अहिले त अब लगभग केही पनि भएको छैन यो भिडियोमा, जस ट्राफिक आउनु भएको छ अनि बाइक लगेर जानुभएको छ होइन। तर अब जस हामीले चाहिँ के बुझ्नु पऱ्यो भने चाहिँ हेलमेट बिना, लाइसेन्स बिना सकभर अलिकता विचार गरेर नै त्यो कुराहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ कि। अनि सो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला, अनि के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अनि त्यस्तो नेगेटिभ कमेन्ट गर्नुपर्ने आवश्यकता त देख्दैन, नगर्नु पनि होला। यो सन्देशको लागि है गाइज।
यो बाइकले बाइकलाई हान्यो भने मलाई हानेको आउँछ बाइकले। यो लाइसेन्स यहीँ छ, यहीँ छ। यो लाइसेन्स दिएको छैन।
बिचरा खत्तम भएछ त यार। त्यो एफजेडले हानेको,
हस् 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 हस्।
एफजेडले यसलाई होइन,
उहाँदेखि पुरै यस्तो यस्तो पाराले आएको थियो कि आएको थियो कुकुर। मैले नि अर्को एउटा बहिनी थियो, अझै त बहिनी गइरहेको थियो कि, यता एउटा बहिनी गइरहेको थियो, कुन चाहिँ बहिनी।
त्यो बाइक हटाइदिउँ न, यो गाडी यताबाट जाला।
मैले हेलमेट नलाए चाहिँ म मेरो टाउको फुटेर ठ्याक्कै मरेर छु म। हेलमेटले गर्दा मलाई बचायो कि टाउको
यो नै उठाउने भए उठाउने, नत्र भने यतापट्टिको हटाइदिए पुगिहाल्ला त।
दाइले बोलाएको।
आउनु आउनु, एकछिन है, ल आउनु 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 आउनु, छिर्छ
मैले हेलमेट नलाए भए चाहिँ म पुरै ठाउँको ठाउँ मर्थेँ म।
सबै। यो बङ बुङ गएछ उसको पनि। त्यो बच्चा कस्तो यहाँ भर्खरकै भाइ छ यार।
यो बहिनी अझै एउटा बहिनी आइरहेको थियो, थियो है, गइरहेको थियो अझै।
हेलमेट लाएको थिएनौ? अनि त्यहाँ हेर्नुपर्छ त अलि राम्रोसित यार।
तिम्रो भाइ कुकुर आयो, त्यो ओभर स्पिड राख्नै पर्छ।
यो त हेलमेटै नलाई चलाइरहेको थियो नि।
होइन अब अलिअलि तातो रगत त हुन्छ, त्यही पनि अलिकति यत्रो छैन त त्यस्तो भिडभाड त
मलाई थाहा भइसकेको थियो कि त शिव मन्दिरभित्र आएर यस्तो रन्काएर आएको थियो, कहाँ लगेर ठोक्छ भने मैले
है।
मलाई थाहा थियो क्या, मलाई थाहा थियो भने कुदाइ नै थाहा थियो।
भने।
अनलिमिटेड गरेर किन चला त ब्रो? हेर त
यत्रो सामाजिक सञ्जालमा आफ्नो साधन अरूलाई नदिनु, एक्सिडेन्ट पऱ्यो भने भोलि। किन अहिले मलाई हेलमेट लगाए म स्योर मर्थेँ, मलाई एकदम यति रियलाइज छ, म ठाउँको ठाउँ मर्थेँ कि। हेलमेटले टुडुङ्ग यहाँ लगाएर म उतापट्टि ढलेँ।
अनि स्पिड चाहिँ ओभरै गरेको थियो कि मैले शिव मन्दिर आएको देखिसकेको थिएँ।
हो, एकदम स्पिड थियो एकदम।
यसले चाहिँ कहाँ ठोक्छ जस्तो चाहिँ लागिरहेको थियो, त्यहाँ टर्निङले यस्तो कट हानेर आइरहेको थियो कि यो।
कसरी बाइक आइपुगेँ, बाइक आइपुगेको थियो, म त लडेर कता जोत्छ जस्तो लाग्यो, ल्याम्मै हालेर जोतेछ।
त्यही त, उसको बाइक चाहिँ त्यो दाइको बाइक चाहिँ कुन
अँ।
ऊ।
हेडलाइट गएको के अरे त्यो साइडको बाइक
यो बाइक कसको हो? यो बाइक उसको?
यो बाइक चाहिँ उसको।
त्यो बाइक हो?
ए ऊ हानी माग्ने त्यो झन् हान्ने पो झन् खतम भएछ त। झन् हान्नेवाला हुनुपर्ने झन्।
यस्तो बत्तेर आएको थियो त्यो।
होइन, स्पिड त ओभरै थियो, मैले देखाएको आफैले लाग्यो।
हानी माग्ने भन्दा बिचरा हान्नेलाई झन् अप्ठ्यारो परेछ। हेर त यो सबै।
एउटा बहिनी पैदल हिँड्न, तिमी है पैदल हिँडिरहेको थियो, यस्तो मलाई त पुरै झिल्का त्यो आकाशको उसले हाने जस्तो भनेको थियो, ब्ल्याम हाने।
के ट्राफिकलाई बोलाउनु भएको छ?
मैले बोलाएको छु।
नत्र भने अब उसको परिवारलाई बोलाएर समन्वय गरिदिए पनि हुन्थ्यो त।
पर्छ।
नै अब ट्राफिकलाई नबोले बिचरा बच्चा रहेछ होइन, बिचरा अब
बच्चा भएर जोसुकैले यत्रो सामाजिक सञ्जालमा
नै हो होइन। यता सुन्नु न,
दियो भने त्यो साधनवाला पर्छ।
यता सुन्नु न, कहिलेकाहीँ कानुनी प्रक्रिया भनेर मानवीय हिसाबले पनि हेर्नुपर्छ। धन्न केही भएन
होइन, मलाई टाउको एकदमै झिनिन भइरहेको नभए होइन।
नै त्यही त मैले बुझेँ।
मान्छे पनि होइन।
नै सकेसम्म अब जताबाट पनि क्षतिपूर्तिका कुराहरू हुन्छ नि त।
यो सुन्ने यो
होइन त्यो त सबै अब त्यो आखिर
हाने जोडे यो हेलमेटले गर्दाखेरि मलाई बचायो। हेलमेट नभए चाहिँ म ठाउँको ठाउँ मर्थेँ।
बाइक ठिक छ। ल बाबु उठाइदिउँ है त बाइक।
यो साइड साइड किन जाम गरौँ?
यो भाइको गल्ती छ भन्ने भइसक्यो क्या अरे, भाइले रियलाइज भइसकेको छ। किनभने यो रमिता देखाइदिइराख्ने, अरूलाई किन डिस्टर्ब गराउने।
त्यो नम्बर प्लेट चाहिँ टिपिदिनु न।
हेर त बाबु, झन् तिमी हान्नेले खत झन् यस्तो भयो झन् तिम्रो।
उसको लेग गार्डमा ठोके जस्तो लाग्यो कि।
त्यो लेग गार्डमा
हजुरको भाइजर गएको छ भने त्यो लेग गार्डमा
लेग गार्डमा हान्यो।
ल यो भाँडाकुरी राखौँ, पछि लगाउँ ल।
त्यो साइडतिर
यता यता बाइक त्यही अब अहिले ठ्याक्कै ट्राफिक नबोलाइहाल्ने हुन्थ्यो, ठिकै छ। अब यसलाई फेरि केही पिर परेर होइन, यो फुट्नुपर्ने नि। त्यही त नि, अलिक ठुलो। हेर त बाबु, खतम भयो त। धन्न आफूलाई केही भएन चाहिँ यो त बन्ला। तिमी नै अब यत्रो यङ्गर।
यो म नि त्यही अनुसार ओभर स्पिडमा आयो भए चाहिँ यो जान्थ्यो क्या, यो खेर जान्थ्यो, ठाउँको ठाउँ मर्थ्यो।
दुईटा
म स्लोमा आइरहेको थिएँ कि तल माथिबाट बिस्तारै कोठा नजिक आइपुग्यो भनेर।
वर्कसपमा काम गर्ने हो? वर्कसपमा काम गर्ने हो?
तिमीलाई त खतम हुने भयो त, लाइसेन्स पनि रहेनछ, बाइक अर्काको, अनि त्यो अलिकति चलाइन्छ तर अब अर्काको साधन हिँडालिसकेपछि अलिक विचार गर्नुपर्ने हो। ठिकै छ अब।
होइन, साधन चलाए पनि बिस्तारै सुस्त चलाए केही हुँदैन क्या।
हेलमेटै लाएर नै जाने रहेछ बाबु खेर। हेर त यो बाइक यस्तो भएछ।
यहीँ अगाडि यो एक्सिडेन्ट पऱ्यो क्या, एउटा बाइकले हान्थ्यो मलाई।
ए यहाँ उसलाई फोन गरेको आउनु भन क्या, त्यो यहाँको विवरण बताउने दाइलाई फोन गरेको, दाइ यहीँ आउनु घटनास्थलमा भन के। अब त्यो कहाँ के कस्तो के के भन्ने त अहिले तिमीलाई त लाने त होला त, अनि उपचार गर्ने होला हरेक कुरा। यहीँ आउनु दाइ, यहीँ हेर्नु भन्ने, आउनु दाइ यहाँ भएछ भन्ने त्यत्रो भन्नु पनि पर्दैन कि, यहाँ हल्का सानो लफडा भयो भन बोलाउनु नि त।
पहिला मानवीय क्षति केही पनि भएन, सामान्य हो।
केही हुन्न, बाइक त बन्छ अब।
तर स्पिड चाहिँ तिम्रो ओभर स्पिड थियो भाइ, मैले लाइभै देखिरहेको कुरा मलाई थाहा भइसक्यो।
के सलामी पानी त चलाएको छैन बाबु? सलामी पानी त खाएको छैनौ? त्यही त कि त्यस्तो नखाने मान्छे किन त्यस्तो भयो त बाबु? मुरगाड गएछ, यो गएछ, खतरै भयो। फोन गरेको पुलिसलाई आधी घन्टा ट्राई भइसक्यो नआउने।
1 hour later.
यो मोटरसाइकल जोतेको सामान्य गाडी छैन। यो घटनास्थलमा म पुगेँ, नम्बर भित्र पर्छ नि। मोटरसाइकल
चलाउने
तिम्रो तिमी यता आएको, सर चाहिँ उता आएको, ठोक्यो कहाँ?
म यता माथिबाट आएको, यस्तो बिजुली चम्की यसरी हान्दियो कि जोडेन
यो त यही नै ठोकियो।
कहाँनिर हो? घटनास्थल कहाँ हो?
यहाँनिर यहीँ।
यहाँ थियो।
यो सामान चाहिँ हटाइयो
त। तपाईँ कता आएको?
म माथिबाट आएको।
किन यत्रो उ गरेको थियो?
हजुर, यहाँ बहिनी थियो क्या, एउटा बहिनी आइरहेको थियो त्यहाँबाट।
तपाईँ राइट लिएर आउनु भएको थियो? को बहिनी आएको थियो?
ग्यापको हिसाबले उताबाट आएको मान्छेले यता काट्न लाउनु भएछ उहाँले, मान्छे देखेर।
कहाँको त्यो बहिनी?
त्यो बहिनी गयो, माथि गयो होला।
तिमी चाहिँ यताबाट आएको थियौ?
हो, यहाँ पैदल आइपुग्यो।
उहाँ आएर ठोकिनु भयो कि तिमीले पेल्यौ?
यहाँ
तपाईँ यहाँ हुन्थ्यो, यो बाइक हिँड्छ।
होइन होइन, यहाँ थियो, यहाँ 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 थियो, यहाँ
आउनु पर्दैन क्या, आउनु
हँ?
ठ्याक्क हजुर त्यहाँ पेट्रोल छ नि पछाडि हेर्नु त हजुर सुतिर।
यहाँ हजुरको यी हेर्नु नि, हामीले यो पछि गाडी डिस्टर्ब हुन्छ भनेर यता सारिदिएको हो क्या।
क्या। उसको बाइक यहाँ ढलेको थियो, मेरो बाइक यहाँ ढलेको थियो कि उहाँ उठाएर मैले नउठा भन्दा उठाउनु भयो, त्यो त्यही भएर यहीँ छोडिदिनुपर्छ यो घटनास्थलमा। यहीँ छु म, यहीँ अगाडि क्या, नारायण अगाडि
हँ? ट्राफिक भयो बोला
आउनु पर्दैन भने।
यहाँ घटनास्थलको चाहिँ फोटो गरेको।
ल अब लाग्नु पऱ्यो, ठिकै छ। अब सरहरू पनि आउनु भएको छ, ट्राफिक सरहरू। अब उहाँहरूले के के गर्नुहुन्छ सबै। आइया सही साहब, यहाँ ट्राफिकको सही सबै आउनु भएको थियो, चारजना। त्यही अब यो जान्छ। ए यो गाडीमा पो जाने भयो त यार। ल ल सहयोग गरिदिउँ, अब आफूलाई पनि पर्छ होइन, अब भोलि होइन नपरोस् तर केही सहयोग त चाहियो त यार। भाडा आफैले तिर्ने। ल उठाइदिउँ न, उठाइदिउँ।
सुन यतातिर छ भने हेर फेरि बाजेर हेर फेरि।
बाइकमा अड्कियो
हो होइन।
सुन हरायो सुन। ल जुरुक्क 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 पहिला होइन, त्यो त्यसको ठेला पछाडि लाग्यो नि त,
ल ल ल, माथि माथि चढेको थियो बाइक अगाडि।
ल 1 2 3 4 गो हानिदिउँ।
बिचरा हान्नेलाई पो यहाँ समस्या भएछ क्या झन्।
यता यता बाबु बाबु
ल गुड्छ किन? गुडेन, गुड्दैन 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 गुड्दैन, माथि जाऊँ न।
चाल्यो बुढिसक्यो।
ए ल गुड्यो गुड्यो गुडिसक्यो, भित्र गइसक्यो।
यति हो, यो त जान्छ होइन र, यो जान्छ। स्ट्यान्ड ल्याइदियो बाबु।
नेपाल यता कि।
अनि भिडियोमा कतिको बुझ्नुभयो या बुझ्नु भएन थाहा भएन। अनि अब ठ्याक्कै मेरो क्यामेराको नाइट मोड पनि अन भएन चाहिँ, अनि त्यति देखिएन। हिरोको इन्ट्री लास्टमा हुन्छ भने जस्तै ढिलै भए पनि सरहरू आउनुभयो, पहिला पुलिस सर आउनुभयो होइन, सही साहब हो। उहाँ चाहिँ आइसकेपछि अझै पछिबाट फेरि अक्षय साहब, ट्राफिकको अक्षय साहब आउनुभयो। अनि त्यहाँ अब मिल्ने कुरो भएन। अनि त्यहाँ चाहिँ त्यही हो, अब गाडीमा लोड गरेर अनि जुन हान्नेवाला गाडी चाहिँ बाइक चाहिँ अब गाडीमा लग्नुभयो। अनि हानी माग्ने चाहिँ सरहरूले लगेर अनि नेपाल टार। अनि भोलिपल्ट दुइटै टोलीलाई बोलाउनु भएको छ। अनि यहीँ यतै यो ठ्याक्कै शेषमती पारिपट्टिको घटना हो यो। अनि अलिकति मैले तपाईँलाई अन्तिममा जोड्न के चाहेँ भनेपछि सरासरी गल्ती कसको देखियो भनेपछि त्यो सानो भाइको देखियो क्या। तर अलिकति गहिरिएर हेर्दाखेरि पछि सबैले बुझेर हेर्दाखेरि अनि त्यो जुन हानी माग्ने दाइको बाइक पनि एकदमै रङ साइडमा रहेछ क्या। हो, अब त्यहाँको पब्लिकले भनेअनुसार त्यो भाइ एकदमै बौला तरिकाले गल्लीबाट आइरहेको रहेछ, तर अब अलिकति उसले आफ्नो ट्र्याक पक्रेको रहेछ क्या। अनि त्यो दाइले चाहिँ त्यो बहिनी भन्यो के के भन्यो, तर त्यो बहिनी अलिक तलै रहेछ। तर जहाँसम्म लाग्छ त्यो दाइ पनि अलिकति एकसोरी भएको हो कि या भए त्यो हान्नेवाला बाइकको आवाज सुनेर सातो गएर हो कि, तर मेन ट्र्याकमा त्यति खुल्ला बाटोमा त्यो दुइटा मात्रै बाइक थियो क्या। अनि त्यत्रो लगभग 3-4 मिटरको बाटोमा त्यो दुइटा ठोक्किनु भनेको सामान्य थिएन। अनि त्यो भाइले चाहिँ आफ्नै ट्र्याक पक्रेको रहेछ। तर त्यही दाइ चाहिँ मैले यसो पछि पनि भिडियो बनाएँ होइन, पछि अनि यसो घर आएर एडिटिङ गर्छु भनेको ठ्याक्कै अब अलिकति सेन्टरभन्दा जे होस् बायाँ साइडमै थियो कि त्यो सानो भाइको। तर गल्ती त भइहाल्यो नि होइन, हेलमेट नभएको, एज अ अब लाइसेन्स नभएको होइन। अनि यी कुराले चाहिँ अब मेन गल्ती अब त्यो भाइलाई भन्यो। तर स्पेसल्ली अलिकति सुन्नुभयो कि नै भिडियोमा त्यो एक पुलिसको सरले चाहिँ तपाईँले किन यता पेल्या त भनेर भन्नुभयो। अनि त्यहाँ चाहिँ मलाई अलिकति हो यो एफजेडको बाइक अथवा हानी माग्नेको पनि गल्ती रहेछ भन्ने चाहिँ मलाई फिल भयो। सो अनि लास्टमा चाहिँ अब अरूमा पनि मैले 2.5 तोलाको सिक्री हरायो, सुन हरायो, के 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 भन्ने कुरा मैले सुनिरहेको थिएँ। यहाँ पनि अलिकति सुनकाण्ड भयो। कस्तो भनेपछि लास्टमा सबैले कुरा बुझ्दाखेरि अनि अलिकता त्यो हानी माग्नेलाई नै गल्ती भएको जस्तो सबले भने क्या, किनभने त्यो दाइ अलि बढी बेसी नै बोल्यो क्या चाहेको भन्दा।
अनि म्याडम पनि आउनुभयो। अनि एक तोलाको सुनको औँठी हराएर कि यस्तै औँलामा लगाएको। अनि अब त्यहाँ कोही पनि छैन होइन। अब बाइक ठोकिएपछि हातको औँला नै औँलाको औँठी त नखस्नु पर्ने। अनि मैले पछि चाहिँ ट्राफिक सरहरूलाई पनि मैले भिडियो देखाएँ, तपाईँको कुन औँलामा थियो यही भनेर। त्यो मैले यसो अब अँध्यारै भए पनि सुरुमा देखेको भिडियोमा चाहिँ जुम गरी गरी तपाईँकोमा त औँठी नै देखेन भनेको त तपाईँ त पछिबाट आउनु भएको त, अनि पहिला ठोक्किने बेला खस्यो कि रे के। अनि त्यत्रो खसियो भन्ने पहिले महसुस भएको मान्छेले फेरि किन घटना घटेकै आधी घन्टा पछि पुलिस आएको, त्यस बेलासम्म किन चुप लाग्यो? तर जे होस्, अनि यही हो आजको भिडियोमा तपाईँले के बुझ्नु पऱ्यो भने चाहिँ अनावश्यक कसैलाई पनि बिना हेलमेट, चाहे लाइसेन्स हुनेले चाहे लाइसेन्स नहुनेले यो नदिनु होला। भोलि इनकेस त्यहाँ चाहिँ केही भएन होइन, त्यो भाइको पनि नर्मल स्क्र्याचेस भएको थियो। अनि यदि केही भइदिएको भइदिए त सबलाई गाह्रो हुन्थ्यो नि त होइन, मान्छेको ज्यानैसम्म जान्थ्यो। अनि त्यो सुनसुन के के भयो भयो, अब भोलिपल्ट पक्कै पनि वार्तामा टोली आएर कुरा टुङ्गे होला। र त्यही हो गाइज। अनि अब राइडको क्रममा कहिले के देखिन्छ कहिले के देखिन्छ। अनि आजको भिडियोबाट पनि बिदा हौँ, अब नेक्स्ट भिडियोमा भेटौँला। Thanks for watching.